हेलो सम्पूर्णमा नमस्कार निश्चय। आज धेरै लामो समयपछि हजुरहरू समक्ष फेरि एकचोटि आएको छु। आज खासै त्यस्तो काम त केही पनि छैन। आज चाहिँ यसो हामी गाउँतिर जान लागेको। गाउँमा एउटा पुरानो पँधेरा जसलाई युङ्कुजी भन्छ हाम्रो गाउँमा, त्यही पानी पँधेरा युङ्कुजी र समाजघरको रिनोभेसन कामहरू चलिरहेको छ। समाजघर चाहिँ अलमोस्ट डन, 99% लगभग कम्प्लिट नै भइसकेको छ अरे। सो धेरै समयपछि आज फेरि गाउँतिर जान लागेको, गएर त्यही समाजघर पानी पँधेराको यसो छोटो भिडियो बनाएर हाल्ने विचार गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। गाउँ जाने क्रममा अहिले हामी कसेरी भन्ने ठाउँमा आइपुग्यो। अब कसेरीबाट सिधै अगाडि हुँदै हामी गाउँतिर लागिन्छ। गाउँ जाने बेलामा हजुरहरू बाई रोड जान चाहनुहुन्छ भने गाउँखला भन्ने ठाउँबाट बस र जिपको सुविधा छ, जो सिक्लेससम्म जान्छ। हाम्रो गाउँ पनि सिक्लेस जाने बाटोबाटै जानुपर्छ, तर गाउँ चाहिँ धेरै नजिक छ। पोखराबाट जस्ट 15देखि 20 मिनटमा गाउँ पुग्न सकिन्छ। बाटो राम्रो छ, पिच बाटो अनि माथि कसी ढलान। गाउँमा घर घर लगभग गाउँको घर घरमै बाटो पुगेको छ भन्दा हुन्छ। गाउँको बिचमै ढलान बाटो गएको छ, जहाँ तपाईँहरूले मजाले पार्किङ गर्न नि सक्नुहुन्छ। अहिले चाहिँ हामी छाचोक भन्ने गाउँमा आइपुग्यो, जो हाम्रो नजिकको छिमेकी गाउँ हो। त्यो अगाडि हजुरहरूले देख्नुभएको छ छाचोकको अहिले नयाँ बनेको समाजघर। त्यहाँबाट हल्का अगाडि गएपछि एउटा सानो लेफ्ट टर्न छ, त्यहाँबाट तल ओह्रालो झरेपछि हाम्रो गाउँ पुगिन्छ भने सिधा अगाडि गयो भने हजुरहरू सिक्लेस पुग्न, सिक्लेस जाने हाइवे, सिक्लेस जाने बाटो हो।
खालि जेसिबी पाउँदैन अपडेट हुन्छ त्यो। यो पनि मैले सोर्न लगाएको नि यहाँ जेसिबी हालेर थाक जाने जेसिबीलाई
गोर्खाले त कति वर्ष
त्यति पनि गर्दैन सायद।
यो बाटो हामीलाई ह्यान्डओभर गरे छैन, त्यो र हामीले केही गर्नै मिल्दैन भन्छ त्यो जहिले।
त्यस्तो आफू हिँड्ने बाटो नि हेर्नु मतलब हुन्छ, धेरै थोरै त आफूले गर्नुपर्छ नि।
त्यो बाटोलाई हामीले छुनै मिल्दैन भन्छ त्यो जहिले जति।
1-1.5 लाख रुपियाँ हालिदियो भने त भइहाल्छ नि, कसले नगर भन्छ र।
कहाँ गऱ्यो भने यहाँ गरेको भने त देखायो नि,
अनि मिल्छ नि किन नमिल्ने?
गोजीमा हाल्न पो भएन।
त्यसलाई
फाइनल्ली हामी गाउँ आइपुग्ने लाग्यो। अब यो हाइवेबाट सिधै अगाडि गयो भने तपाईँहरू सिक्लेस पुग्न सक्नुहुन्छ नि। यताबाट सानो लेफ्ट टर्न लिएर तल ओह्रालो झरे पछाडि हाम्रो गाउँ नौले डाँडा जान सक्नुहुन्छ। माथि हाइवेबाट सिधै अगाडि गएपछि चाहिँ खते डाँडा, मेलबोर्ड, थाक, तप्राङ, चिप्ली हुँदै सिक्लेस जान सकिन्छ।
गाउँमा त गाडी आएको आएको गर्छ आजभोलि।
यो चाहिँ हाम्रो सानो गाउँ।
यही पाती काटे नै हुन्छ पढेछ
कम्पनी सुरु गर्दैन होला फेरि।
सायद पसेन यिनीहरू त।
यो हो हाम्रो गाउँको पँधेरा, चिसो मूलको पानी भन्ने युङ्कुजी, जसको निर्माण कार्यक्रम हुँदैछ अहिले। पहिला पुरानो थियो, ढुङ्गा सुङ्गाको छप्पन लगाएको, अहिले चाहिँ यसलाई चाहिँ जस रिनोभेसन काम चलिरहेको छ।
यो कहिले कम्प्लिट हुन्छ, यो ट्याक्क कम्प्लिट भएपछि खतरनाक देखिन्छ। यो हो हाम्रो पँधेरा युङ्कुजी, रेनोभेसनको कामहरू चल्दैछ। यताबाट यो पाइपबाट यसरी धारा आउँछ, यहाँ चाहिँ कुवा छ। यो हो नेचुरल मुलको पानी, गाउँको पँधेरा युङ्कुजी। उता खेत फेरि टक्क टक्क बाँझो मार्दै। यो हो गाउँमा जेठको बाँझो मारेको अर्ग्यानिक पुरा ट्र्याक्टरले तीर्थ दाइले दर हान्दैछ।
अहिले यहाँ पँधेरा खेतमा बाँझो मार्ने काम भइरहेको रहेछ। हाम्रो कान्छो दाइले हाते ट्र्याक्टरले मजाले जोत्दैछ। गाउँमा लगभग सबैको बाँझो मार्ने काम सकिसकेको रहेछ। तर गाउँमा अहिले अलमोस्ट जस्ट 20% जग्गा मात्रै होला खेतीपाती गरेको, बाँकी रहेको 80% जग्गा सबै बाँझो नै छ।
यो हो पँधेरा खेत।
यसको कारण गाउँमा मान्छे छैन, गाउँ सबै खाली भइसक्यो।
त्यो तल तल्लो खण्ड, त्यो माथि माथिल्लो खण्ड बाँझो मार्ने काम हुँदैछ।
गाउँमा जस्ट त्यही 4-5 घर मात्र होला बस्ने, बाँकी सबै बजारतिर छ। बजारतिर भएकाहरू वर्षमा एकचोटि त्यही चाडपर्वको बेलामा, पूजाआजाको बेलामा एकछिन यसो आउँछ, गाउँ घुम्छ अनि फर्किने काम हुन्छ। यो हो गाउँमा रहेको समाजघर, बन्दै गरेको समाजघर, जो धेरै वर्ष पहिला बनिसकेको थियो। यसको ग्राउन्ड लेभल चाहिँ अहिले चाहिँ त्यहीँबाट जस अलि बेला रेनोभेसन्स काम हुँदैछ, जो चाहिँ रेनोभेसन काम चलिरहेको थियो। अहिले लगभग काम सकिन लागेको छ, अलमोस्ट 90% काम भइसक्यो होला, भइसकेको छ। अब बिस्तारै समाजघरको रिनोभेसन काम पनि सकिन्छ र गाउँ सानो भए नि समाजघर चाहिँ एउटा राम्रै बनेको छ। यो समाजघरले गर्दाखेरि बजारबाट हामी पनि आउने बेलामा राम्रो नराम्रो काममा धेरै युजफुल हुन्छ। गाउँ धेरै नजिक छ बजारबाट, यसो आउने रमाइलो गर्ने राम्रो नै हुन्छ। यो भाइले मजाले पोचा हान्दैछ फेरि भुइँमा। यता चाहिँ फिनिसिङको सानोतिनो कामहरू गर्दैछ। यो सानो गाउँको बिचमै रहेको एउटा
ए माइली, के छ खबर तिम्रो गामतिरको?
समाजघरको रिनोभेसन काम लगभग सकिएको अवस्था छ। यो अगाडि तिन बाटो जहाँ 3-4वटा गाडी पार्क गर्न नि सक्नुहुन्छ। पहिला यो तल ग्राउन्ड लेभलमा मात्रै थियो धेरै वर्ष पहिला। यो चाहिँ जस्ट अहिले चाहिँ रिनोभेसन गरेको, माथिको तल उठाएर रिनोभेसन काम चल्दै थियो, जो लगभग सकिने लागेको छ। चारैतिर हरियाली छ, राम्रो देखिएछ यस कलर पनि म्याचिङ। असारे महिनामा पानी पर्यो रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने। यो चाहिँ किचन भान्सा घर होला सायद, यो किचन भान्सा घर।
यो बाहिरको धारा भइहाल्यो, पछाडिबाट माथि जाने सिँढी, यो चाहिँ वासरुम, यो टोयलेट रहेछ। यहाँबाट टक्क सिँढी चढेर माथितिर लागेपछि यता राइट कटेर सिधा गयो भने उता म्याको वनतिर जाने बाटो, यताबाट आएपछि यहाँ माथि दुईटा ट्याङ्की नै चढाइसकेको रहेछ। हस् त यति भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आउने दिनहरूमा अर्को एउटा नयाँ भिडियो लिएर हजुरहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, था था थैया। अन्तिममा भिडियो हेरिसके पछाडि अल्छी नमानिकन भिडियो कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट ड्रप गरिदिनु होला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, फेरि भेटौँला।